काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी। क्वेसनै भुल्यो।
फेरि होइन, फेरि ट्राई गर्न सकिन्छ, दुईवटा अप्सन आउँछ यसको।
काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी।
पाँच पाती पाक्यो काफल पाँच पाती।
भिडियो कल गर्न हुन्छ अनि फेरि अनि त्यसपछि ब्लक लिस्टमा राखिदियो भने फेरि अर्को मान्छेको म्यासेज गर्छ, यस्तो उस्तो, यति मुख छान्छ, यति मुख छान्छ, म वास्तै गर्दिनँ कि। अनि नबोलिकन बोलेर बस्यौँ भने पनि उनीहरूले कहिले के होइन हाई हेलोको सक्यो, ए नाना थरी बाउ बाजेदेखि सबै सोध्न थाल्छ कि, अनि एकदम झ्याउ लाग्छ नि त।
अन्तर्राष्ट्रिय तामाङ सम्मेलनले चाहिँ यो पछिल्लो चरणमा चाहिँ तामाङ समुदायलाई चाहिँ अपेक्षा अनुसारले काम गर्न सक्ला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? जस्तो अहिलेसम्मको इतिहास हेर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय तामाङ परिषद भनेको छ, अनि ठ्याक्कै अफिस कहाँ छ होइन, प्रतिनिधिहरू कहाँ छन्, काम गरेको देख्दैन नि। यसपालि चाहिँ फेरि यङ जेनेरेसनको मान्छेको हातमा आएको छ यो परिषद है। भनेपछि यसले काम तामाङ समुदायको लागि के गर्ला जस्तो महसुस हुन्छ कि हुँदैन तपाईँलाई?
यस्तो आश त हुन्छ नि जुनै पनि कुराको होइन, आश त छ। अब अहिलेको जेनेरेसनमा आउनुभएको अहिले हाम्रो अस्ति सम्मेलन भयो नि, त्योभन्दा अगाडिकोमा उहाँहरूले चाहिँ के गर्नुभयो भने गर्यो गर्यो भन्ने मात्रै के गरेको हो अँ भन्ने मात्रै, त्यो विधि मात्रै पुऱ्याउनु भएको थियो नि त। अब त्यो विधिलाई चाहिँ अब त्यो विधिलाई चाहिँ अब आउने नयाँ जेनेरेसनले एकदम रूपमा राम्रोसँग लगोस् भन्ने आशा छ, सायद गर्छ होला भन्ने आशा छ, ग्यारेन्टी दिनु सक्दिनँ।
म्यासेजमा फेसबुकमा सोधौँ भने त ब्लग जान्छ हो क्या रे?
होइन, राम्रोसँगले बोल्नु भयो भने उहाँहरूले मलाई राम्रोसँगले बोल्नु भयो भने त मजाले बोल्छु, सिधै यस्तो उस्तो ठुल्ठुलो कुरा भने त सिधै ब्लक हो। सुनिता पनि राम्रो छ पछिल्लो समयमा आएर, सुनिता पनि एकदम राम्रो डाइरेक्ट डेलिभरी गर्ने ट्यालेन्टेड नायिकामा पर्छ होइन, एकदम ऊ मेरो बेस्टी बहिनी पनि हो, किनभने ऊ एकदम मिल्छ मसँग। सुषमा पनि अहिलेको हुन्छ नि युवा पुस्ताको मनमुटमा बसेर चक्लेटी नायिका भनेर चिन्छ होला होइन, ऊ पनि राम्रो छ। दुईजनाको हिसाबले चाहिँ दुईजनालाई नै राम्रो, तिनैजना राम्रो मेरो लागि, तर चाहिँ म एकदम नै होइन अलिकति छातीमा हात राखेर भन्न चाहन्छु कि म चाहिँ रन्जिता नानाको अभिनयमा एकदम फ्यान।
लसो फ्याफुला जबडन डेन मुला सेम नाङरिन तोक थानमुला। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। तामाङ अनलाइनको टिभीमा अझ पनि म विशेष स्पेसल गेस्ट लिएर उपस्थित भइसकेको छु। मेरो नाम हो जगत घिसिङ। पक्कै पनि यो हाम्रो च्यानललाई चाहिँ जति पनि सोसियल मिडियामा सेयर गरेर चाहिँ सहयोग गर्नुहोला र यो भिडियोलाई चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्दै आजको हाम्रो अतिथिले म यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। अतिथि हुनुहुन्छ तामाङ चलचित्र जगतको र नेपाली चलचित्र जगतको चर्चित नायिका निशा ग्लान तामाङ। स्वागत छ यहाँलाई।
लास्टो नमस्ते फ्याफुल्ला, एकदम ठिक छु।
के छ हालखबर? त्यो च्याट्ट परेर आउनुभएको रहेछ
आउनु पऱ्यो नि अलिकति त।
र अनि केमा बिजी भएछ आज?
हजुर, आजभोलि आफ्नै बिजनेस, व्यापार बिजनेसमै बिजी छु, खासै मिडियालाई टाइम दिनु पाएको छैन। अब केही महिना केही वर्षपछि आउँछु फेरि।
ए केही वर्षपछि हो कि केही महिनापछि?
ए सरी महिना पछि।
ओके, अवश्य नै म उहाँको बारेमा भन्नुपर्दाखेरि अब जस्तै उहाँले धेरै तामाङ चलचित्रहरूमा एकदमै मुख्य नायिकाको भूमिका निर्वाह गरिसक्नु भएको छ र नेपाली चलचित्रमा पनि मुख्य नायिकाको भूमिकामा निर्वाह गरिसक्नु भएको छ। म पनि घिसिङ, उहाँ पनि घिसिङ हुनुहुन्छ। फेरि होइन दर्शक मित्रहरू फेरि हेरेर अलिकति कुनै पनि क्रस क्वेसनहरूलाई के तपाईँको लागि मनमा उब्जेको कुराहरूलाई चाहिँ तल कमेन्ट बक्समा चाहिँ लेख्न सक्नुहुनेछ। अनि भनेपछि बिजनेसको कुरा गर्नुभयो होइन, कस्तो छ बिजनेसको चाल?
हजुर ठिकै छ, जे होस् भइरहेछ अलिअलि।
अलिअलि काम चलाउनु मात्रै हो क्या?
हजुर, अनि अब
के खाले बिजनेस हो भन्न मिल्छ?
मेरो यस्तै लेडिज आइटम सम्बन्धी हो,
एक्सेसरिजहरू हो कि ड्रेसहरू?
एक्चुली ड्रेस नै हो।
पहिला तामाङ मुभी होइन खेलिसकेपछि तामाङ मुभीबाट डेब्यू गरेको कुरा चाहिँ तपाईँले योभन्दा पहिला पनि मैले इन्टरभ्यू लिइसकेको थिएँ होइन, त्यसमा भनिसक्नु भएको छ।
हजुर,
घरिघरि म त्यो कुरालाई दोहोऱ्याउन चाहन्न। प्रायः जसो हिजोआज तामाङ समुदायले गरेको प्रोग्रामहरूमा निशा तामाङको अनुहार देख्दैन नि, किन?
नै खासमा यस्तो भयो, मलाई नबोलाएकै होइन, उहाँहरूले नसम्झिनु भएको पनि होइन, खासमा मेरो आफ्नो व्यस्तताले गर्दा पनि भयो। एक त मेरो स्किन प्रब्लम थियो, मैले अस्तिको इन्टरभ्यू पनि भनेको थियो, मेरो एकदम स्किन प्रब्लम भइरहेको थियो। त्यसपछि मैले डाक्टरको सल्लाह अनुसार मैले घाममा हिँड्नु नहुने त्यस्तो भएको भएर मात्रै हो। खासमा यस्तो निशा तामाङलाई प्रोग्रामै नपाउने हुन्छ नि, भिडियोको लागि अफरै नआउने, फिल्मको लागि अफरै नआउने चाहिँ होइन, खासमा मेरो आफ्नै प्रब्लमले गर्दा नै हो।
ए ओके, त्यस्तै हो। अनि भनेपछि जस्तै यो अब जस्तो तामाङ म्युजिक भिडियोहरू हिजो आज रिलिज पनि भएको देखेन होइन, अस्ति अस्ति त फटाफट आएको थियो, हिजो आज चाहिँ किन रोक्यो? जाडोले रोकेको क्या?
खासमा जाडो पनि छ एक त, जाडोले गर्दाखेरि जागर पनि लाग्दैन नि त, त्यही भएर।
कि त निशा तामाङको एकदम म्युजिक भिडियोको लागि डिमान्ड नै बढ्दो भएर भनौँ न त्यसको जस पारिश्रमिकको त्यसमा चाहिँ।
नै त्यस्तो पारिश्रमिकले गर्दा पनि होइन, म त्यस्तो पारिश्रमिक धेरै हाई भन्ने मान्छे पनि परेन, मलाई यति दियो भनेर डिमान्ड गर्ने मान्छे पनि परेन। जाडोले गर्दा पनि भयो, प्लस त्यति साह्रो अहिले भिडियो पनि त खास बजारमा आएको छैन नि त, मेरो मात्रै होइन अरू मोडलहरूको पनि आएको छैन नि त, त्यही भएर पनि सन्तुष्टि छु।
ओके, जस्तो निशा तामाङले चाहिँ एउटा म्युजिक भिडियोमा चाहिँ खेल्नु पर्यो भने लिने पारिश्रमिक चाहिँ कति हो?
यति नै भन्ने नै छैन। अब मैले त भनिहालेँ नि, अब मैले योभन्दा पहिलाको इन्टरभ्यूमा पनि भनेको थिएँ नि, हामीले कहिले पनि तोकेको अनुसार पारिश्रमिक पाउँदैन कि, किनभने साथीभाइ हुन्छ, हामी लिङ्कको हिसाबले पनि खेल्नुपर्ने हुन्छ नि त। मलाई यति दियो, म यति दिए खेल्छु, मैले कहिले पनि भन्दिनँ, मेरो डिमान्ड यति भनेर भन्दिनँ, किनभने साथीभाइको सङ्गत पनि हुन्छ, भोलि अब आफूले चिनेको नातो गोताको हिसाबले पनि खेल्नुपर्ने हुन्छ, त्यसरी डिमान्ड भन्ने नै छैन।
निशा तामाङले चाहिँ कुराकानी गर्दै गर्दाखेरि चाहिँ प्रायः जसो अब जस्तै नायिकाको कुराकानी नायिका नै हुन्छ, गायकको कुराकानी गायक नै हुन्छ होइन। निशा तामाङको कुरा गर्दाखेरि चाहिँ निशा तामाङ एकदमै घमण्डी छ भन्छ नि, के हो यो? घमण्डी छ कि छैन? हेर्दा त घमण्डी छैन जस्तो लाग्छ,
उफ, यो घमण्डी भन्ने मान्छे चाहिँ को रहेछ मेरो अगाडि ल्याउनुहोस् न। म त्यस्तो नै त्यस्तो फाइट पनि गर्दिनँ।
अगाडि ल्यायो भने त फेरि फेरि फाइट होला नि। फेरि
मलाई घमण्ड गर्ने भन्ने मान्छे को रहेछ कि म उहाँलाई हेर्न चाहन्छु, उहाँको मुखबाट सुन्न चाहन्छु, म कुन रूपले घमण्ड भएँ, कसरी घमण्ड भएँ भन्न चाहन्छु कि म त भन्छु यो फिल्ममा लागेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म मसँग घमण्ड त भन्ने सही छैन। हजुरहरूले बुझ्नु सक्नुहुन्छ निर्माता निर्देशकज्यूहरूसँगको म कतिको घमण्ड छु भनेर।
निर्माता निर्देशकै कुरा जोड्नु भयो होइन।
हजुर
जस्तै प्रायः जसो नायिकाको एउटै मात्र कमजोरी भनेको चाहिँ फर्स्ट डेब्यू गर्दाखेरि होइन निर्देशक निर्माताहरूलाई एकदमै मान्ने, जब एउटा मुभी चलिसकेपछि चाहिँ पछि गर्न छोड्छ भन्छ नि। निशा तामाङको चाहिँ त्यस्तो बानी कस्तो छ?
नै मेरो त त्यस्तो छैन। मैले एउटा फिल्म खेलेर म हिट भएँ म कहिले पनि भन्दिनँ, अनि एउटा म्युजिक भिडियो खेलेर मैले व्यापक रूपमा मैले फ्यान फलोवर्स कमाएँ म कहिले पनि भन्दिनँ होइन। काम भनेको चाहिँ हामी एउटा नायिका भइसकेपछि काम भनेको दोहोऱ्याएर गरिरहनुपर्छ। एउटा फिल्म खेलेर नायिका बन्ने मान्छेको कुनै पनि त्यो चाहना हुँदैन, सबै स्टारै होस् भन्ने चाहना हुन्छ। त्यसैले मलाई चाहिँ निर्माता निर्देशकसँग त्यस्तो मनमुटाव पनि कहिले पनि भएन, हुन्छ नि, गुनासो पनि कहिले पनि भएन कि मलाई त्यस्तो। म त सकभर अझ दोहोऱ्याएर काम गर्न चाहन्छु कि मलाई त्यस्तो मेरो घमण्डता त्यस्तो अहमता चाहिँ छैन ममा।
अहिलेसम्म कुनै पनि अब जस्तै प्रोजेक्टमा चाहिँ कुनै पनि एउटा निर्देशकसँग चाहिँ दोहोऱ्याएर काम गरेको इतिहास छ कि छैन?
छ, किन नहुनु, अफकोर्स छ।
यस कुनै पनि निशा तामाङले फर्स्ट एउटा लिइदिउँ, अब निशा तामाङ अलिकति चर्चाको हिसाबमा त लिइदिउँ भन्ने, अनि पछि कुनै एउटा जस्तै मिसअन्डरस्ट्यान्डिङको कुराले गर्दाखेरि सेकेन्ड प्रोजेक्टमा आउने चाहिँ त्यस्तो रेकर्ड त छैन।
त्यस्तो होइन, यस्तो हुन्छ नि त, मैले अघि भने कथाले पनि सुट गर्नुपर्छ, त्यो निर्देशकसँग मैले काम गर्नुपर्छ भन्ने पनि छैन। अब भोलि मलाई सुट हुने स्क्रिप्ट छ, मलाई सुहाउँदो क्यारेक्टर छ भने त अफकोर्स उहाँले दोहोऱ्याउनुहुन्छ। अब मलाई नै सुट हुँदैन भनेर जबरजस्ती हाल्नु पनि त मिल्दैन उहाँहरूले। अब मभन्दा राम्रो गर्ने, मभन्दा अझ राम्रो अब्बल गर्ने अरू कलाकार छ भने त उहाँहरूलाई पो प्राथमिकता दिन्छ त। अब मलाई त्यो क्यारेक्टरमा सुटै हुँदैन, सुहाउँदै सुहाउँदैन भने मैले जबरजस्ती मलाई हाल म खेल्छु भनेर मैले मिल्दैन नि त, त्यस्तो हुन्छ नि त।
निशा तामाङलाई चाहिँ कस्तो खाले स्क्रिप्ट मनपर्छ खास?
मलाई त यस्तो नै भन्ने छैन, जस्ट मलाई सुहाउँदो होस्, मैले गर्न सक्छु। मलाई स्क्रिप्ट लेख्ने बेलामा स्क्रिप्ट राइटरहरू हुन्छ नि, जो उहाँहरूले मलाई निशा तामाङलाई यतिको सुहाउँछ, यो रोल उहाँलाई सुट हुन्छ, गर्न सक्छ भन्ने मात्रै खेल्न मन लाग्छ। आफूलाई सुहाउँदै नसुहाउने त्यो आफूले गर्दा पनि हुन्छ नि, फिलिङ्सै नआउने त के गर्नु त त्यो।
एकदम गेटअप हेर्दा त निशा तामाङको हाइट हेर्दाखेरि, एकदमै लुक्स हेर्दाखेरि त होइन एकदमै हरर मुभीमा मात्रै फिट होला जस्तो छ त स्क्रिप्ट चाहिँ होइन। त्यस्तो मनपर्छ कि पर्दैन? हरर मुभीमा चाहिँ मात्रै अब जस्तै एक्टिङ गर्ला जस्तो देख्छ नि हामीले हेर्दा, झट्टा हेर्दा त होइन।
हजुर
के हो यो? अब त्यस्तै हरर मुभीमा कुनै पनि त्यस्तो खेल्नु भएको छ कि छैन?
त्यस्तोमा चाहिँ छैन, किनभने अब भनिहालेँ नि मान्छेको गेटअपले देखाउने चिज हो, भोलि क्यारेक्टरमा भिजिसकेपछि त्यो गेटअपलाई पनि चेन्ज गर्न जान्नुपर्छ। अब अहिले मलाई यतिमै मान्छेले सुहाउँछ भनेर लिन्छ, भोलि मैले त्यो अनुसारको के अरे त्यो स्क्रिप्ट त्यो क्यारेक्टर अनुसारले मैले चेन्ज गर्न जान्नुपर्छ, त्यो नै हो जस्तो लाग्छ मलाई। यो नै सुट हुन्छ मलाई, एक ग्ल्यामरै ठिक छ, मलाई हरर मुभी भन्ने चाहिँ छैन, मलाई जस्तो सुट हुन्छ म त्यसमा क्यारेक्टर भिज्न तयार छु।
ओके, जस्तै तामाङ मुभी हिल्ला कानुन है, त्यहाँबाट चाहिँ तामाङ समुदायको लागि एकदम चर्चित नायिकाको पद होइन हासिल गर्नुभयो तपाईँले।
हजुर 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 हजुर
त्यसपछि फेरि नेपाली मुभीमा जम्प गर्दाखेरि चाहिँ खासै नेपाली मुभीमा जम्न नसकेको हो?
त्यस्तो होइन, नेपाली मुभीमा यस्तो हुन्छ अलिकति, कस्तो पनि भन्न चाहेँ भने मैले तामाङ मुभी र नेपाली मुभीमा भाषाको मात्रै फरक हो। अनि नेपालीमा चाहिँ अलिक के हुन्छ भने भाषाको प्रब्लम त्यति मात्रै हो, नजान्ने भनेर त्यो लिँदै नलिएको जाँदै नजाने भन्ने चाहिँ होइन, त्यो आफू पनि एउटा हुन्छ नि, मलाई खेल्न मन लागेन मैले खेलिनँ होइन, मलाई तामाङ मुभीले नै यहाँसम्म पुऱ्यायो भने म तामाङ मुभीलाई नै प्राथमिकता दिने मान्छे हो नि त। त्यो नेपालीमै खेलेर भोलि मलाई तामाङ कलाकार होइन भनेर म भन्न पाइँदैन। त्यसैले मलाई चाहिँ नेपालीमा नआएकै होइन, मैले नखेल्ने भनेर भनेको छैन, कुनै समय कुनै दिन त्यस्तो आयो भने चाहिँ खेल्नुपर्छ, खेलिन्छ पनि।
ओके, जस्तै कुनै कुनै अब मान्छे त जस हिजो डेब्यू गर्ने बेलामा चाहिँ तामाङ मुभीबाट गर्ने, तामाङ चलचित्रबाट गर्ने अथवा तामाङ गीत सङ्गीतबाट गर्ने होइन, हल्का समुदायमा हिट भइसकेपछि फेरि समुदायलाई फर्केर हेर्न चाहिँ रुचाउँदैन नि। हामीले देखेको चाहिँ कुनै कुनै मान्छेहरू होइन, आफ्नो समुदायको अब भाषा बोल्नलाई कति गाह्रो मान्ने, समुदायले गरेको कुनै पनि प्रोग्राममा उपस्थित नै नहुने, आफूलाई चाहिँ कस्तो लाग्छ? फेरि हिजो जस्तै आफ्नो समुदायप्रति के छ धारणा?
नै म चाहिँ बिल्कुलै आफ्नो सामुदायिकलाई, आफ्नो हुन्छ नि, आफ्नो भाषा, आफ्नो संस्कृति म कहिले पनि बोल्दिनँ। म चाहिँ नेपालीमै जाओस्, भोलि चाहिँ म भोजपुरी नै खेलोस् होइन। मेरो तामाङ मुभी होइन, म तामाङ होइन, मैले मेरो तामाङ कलाकार होइन भन्न म भन्दिनँ, किनभने म जहाँ गए पनि गर्वसाथले भन्छु म जनजाति फिल्मबाट आएको मान्छे हो, म जनजातिको कलाकार हो, म जनजातिकै कलाकार भनेर बाँच्न चाहन्छु है। मलाई नेपालीमा गएर सुपरस्टार नायिका यो नेपाली फिल्ममा मलाई भन्नु छैन। म तामाङ कलाकारबाट के अरे तामाङ समुदायबाट आएको, मलाई तामाङ समुदाय नै मनपर्छ।
तामाङ समुदायबाट अब नेपाली मुभीबाट जहाँ भयो भने अहिले निशा तामाङको कन्डिसन यो चलचित्र क्षेत्रमा लागेर, गीत सङ्गीत क्षेत्रमा लागेर चाहिँ भविष्य कतिको उज्जवल देख्नुहुन्छ?
उज्जवल छ, सबै कुरो पैसा नै कमाइन्छ भन्ने छैन नि त। मैले सारा संसारको माया पाएको छु, एउटा निशा तामाङ भनेर नाम पाएको छु। दाम नै कमाउनु ठुलो कुरो होइन नि त। पहिला नाम कमाएपछि चाहिँ दाम कमाउने हो नि त। त्यसरी मलाई दामको आशा छैन, धेरै नामको नै आशा।
सही हो, कडा हो।
एकदम सही, एकदम कडा
ओके, तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी, मेरो नाम हो जगत सिंह। हामीसँग अतिथि हुनुहुन्छ चर्चित नायिका निशा तामाङ। उहाँसँग यो सेकेन्ड चरणको इन्टरभ्यू हो। पहिलो चरणको इन्टरभ्यू पनि तपाईँले यो तामाङ अनलाइनको च्यानलमा हेर्न सक्नुहुन्छ। त्यसै गरेर यसको बेसिकली कुराहरू म धेरै गर्न चाहन्न र विशेष विशेष कुराहरू मात्रै म गर्न चाहन्छु। अबको प्लान के छ? पर्सनल लाइफतिर जान्छु म, हुन्छ?
हुन्छ एकदम। सोध्नुहोस् न, हजुरको मनमा लागेको कुरा सोध्नुहोस्, म भनिहाल्छु नि।
मनमा लागेको कुरा त सोधिहाल्छु म, होइन, मेरो काम नै सोध्ने हो। किन भन्दाखेरि एज कति भयो ठ्याक्कै भन्न मिल्छ?
हजुर,
तामाङ आनलाइन टिभी हेरेर बस्नुभएको अब दर्शक मित्रहरू हुनुहुन्छ, हामी त दाजुभाइ भयो, अब कोही सोल्टाहरू हुनसक्छ होइन। निशा तामाङ पहिलादेखि नै अब फलोअप चाहिँ गर्न खोजेको तर नभेटेको अवस्थामा कति रहेछ भन्ने कौतूहल त होला नि। ठ्याक्कै कति भयो मिल्छ सोध्न मिल्छ?
म मिल्छ, म 13 दुना है। 13 दुना भनेपछि बुझ्नु होला कति भएछ निशा तामाङ।
13 दुना।
13 दुना।
ओ my God, 13 दुना भइसक्यो।
हजुर,
पक्कै पनि बे भएको छ कि छैन?
बिहे भएको छैन
साँच्चै हो?
साँच्चै एकदमै।
ढाँट्नु भएको होइन नि?
किन ढाँट्नु, मैले ढाँटे पनि मिडियाले त ढाँटेन नि त मलाई होइन। म किन बिहे भएको भए त अभियसली सिन्दुर पोते लगाएर सबैले निशा तामाङ त सिङ्गल रहेनछ, एउटा हुन्छ नि पार्टनर रहेछ भन्ने कुल त हुन्थ्यो नि त। छैन, सिङ्गल छ अहिलेसम्म।
तामाङ समुदायको त फेरि नायिका अथवा जो भयो भने होइन, तामाङ कम्युनिटीको मान्छेहरू त फेरि बे भयो कि भएन भन्ने कुरो त्यस्तो इन्डिकेटरहरू हुँदैन, चिन्दैन नि त। फेरि त्यही भएर पनि अब मिडियामा त हजारौँ मान्छेले हेरिराख्नु भएको छ, भोलि अब करियरमा धक्क हुन्छ कि भन्ने हिसाबले।
यस्तो होइन, यस्तो हुन्छ। यो कुरालाई म एक्चुली भन्न चाहन्छु, कुनै पनि मान्छे रिलेसनसिपमा हुँदैमा, एउटा लिभिङ टुगेदरमा बस्दैमा त्यो बिहे भएको भन्ने नै एउटा कुनै शास्त्रमा लेखेको हुँदैन नि त। भोलि उसको मन भयो, उसलाई एउटा लिभिङ टुगेदरमा बसे पनि फलानाको बुढी भनेर भन्ने अधिकार कसैको पनि छैन। यदि सिन्दुर पोते लगाएर अगाडि हिँड्छ भने उसलाई त्यतिखेर मात्रै ए यो फलानाको बुढी रहेछ है भनेर भन्ने अधिकार पाउँछ कि। अब कुनै पनि मान्छे भोलि म रिलेसनमा होला, त्यो मेरो पर्सनल लाइफको कुरा हो, मैले सबैले भनेर पनि जरुरत छैन नि त। जब मैले सिन्दुर पोते लगाएर हिँड्छु नि त्यति बेला मात्रै मान्छेले ए यो मान्छे चाहिँ यस्तो पार्टनरसिप यस्तो रहेछ भन्ने हुन्छ कि कुनै पनि मान्छे।
अनि अब जस्तै अब 13 दुना भइसकेको रहेछ उमेर होइन।
हजुर,
नेपालीहरूको उमेर भनेको 20 वर्ष पुगेपछि त बेबारी चल्छ है, कानुनले पनि दिन्छ। 6 वर्ष किन ढिलो
यस्तो हुन्छ नि त, सबैलाई बिहे नै गर्नुपर्छ भन्ने पनि छैन नि त। बिहे गर्नै पर्छ केटी मान्छेले, यसरी उमेर कटेर बिहे गर्नै पर्छ भन्ने कुनै शास्त्रमा लेखेको छ र दाइ छैन नि।
होइन? यस्तो हुन्छ नि, शास्त्रमा नलेखे पनि अब व्यवहारिक पक्षमा आउँदाखेरि चाहिँ मर्ने बेलामा फट्याङ्ग्राले त एउटा बुट्टालाई समातेर मर्छ भन्छ। फेरि अब ह्युमन लाइफमा चाहिँ फेरि त्यस्तो त अनिवार्य जस्तै हो नि।
हो, यस्तो हुन्छ। अब बिहे भन्ने चाहिँ सोचेको छैन, आफ्नो करियरलाई नै आफ्नो भविष्यलाई नै अब कसरी हुन्छ भनेर सोच्दैछु। बिहे गर्छु म भनेर अहिलेसम्म सोचेको चाहिँ छैन। यदि सोचिहालेँ बिहे भएछ भने हजुरहरूलाई बोलाइहाल्छु नि, के यत्रो मिडिया छँदैछ नि मेरो बिहे गराउन।
ल हेर्नुहोस् है, फेरि बिहे भएको छैन हाम्रो निशा तामाङको। पक्कै पनि तपाईँ हेर्दै हुनुहुन्छ तामाङ आनलाइन टिभी। तपाईँ फेरि यता प्रस्ताव लिएर आउनुहोस् है हाम्रो नायिकाजीलाई। के छ फेरि कसैको प्रस्ताव आयो भने के हुन्छ फेरि?
प्रस्ताव
ए अर्को बोयफ्रेन्ड छ कि छैन हाम्रो ज्वाइँ साहब?
बोयफ्रेन्ड ज्वाइँ साहब बोयफ्रेन्ड भनेपछि त अब त्यो त छ कि भनौँ या छैन भनौँ, सस्पेन्स छ एकदमै।
त्यस्तो नै राख्नुपर्ने चाहिँ के हो खास?
एकदम सस्पेन्स। अब जे पनि हुन्छ नि, मैले अघि नै भनेँ मान्छेको पर्सनल लाइफ हो, जे पनि हुनसक्छ।
खुसुक्क भनिदिउँ न।
अहिले खुसीको भन्न मिल्दैन।
किन?
अब किन त नि अहिले फेरि अब कानुन पनि कस्तो भएको छ हेर्नु न, बिहे गरे पनि जेल जानुपर्ने, नगर्दा पनि जेल जानुपर्ने भन्ने भएको थियो नि त, त्यो भएर एकदम सस्पेन्ड राखिरहेको छु कि बिहे भएको पनि छैन नभएको पनि छैन भने जस्तै हो कि।
ओहो, एउटै भएको भए त ठ्याक्कै खुसुक्क आउँथ्यो होला, फेरि के हो दुई तिनजना क्युमा हो कि क्या?
न त्यस्तो पनि होइन, कहाँ त्यस्तो क्युमा राख्ने भन्ने नै हुँदैन, नाइ त्यस्तो केही पनि छैन, म सिङ्गलै छु अहिलेसम्म। तपाईँहरूको माया, तपाईँहरूको साथ भएर मसँग मेरो बोयफ्रेन्ड भन्दा नै मेरो मिडिया, दर्शक, मेरो दर्शक मलाई माया गर्ने दर्शकहरू नै हो।
मिडियामा पनि भोलि कसै यो अनलाइनको यो इन्टरभ्यू हेरेर होइन कोही प्रस्ताव आउन सक्छ है फेरि फेसबुकमा।
हजुर अँ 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 अँ
केटाहरूले फेसबुकमा चाहिँ कतिको डिस्टर्ब गर्नुहुन्छ?
कति कति नि आमामा कुरै नगरौँ। कहिलेकाहीँ अब मान्छेको कस्तो के काम हुन्छ होइन, अब कहिलेकाहीँ बिजनेसको कस्तो तनाव भइरहेको हुन्छ नि,
म्यासेन्जरमा भिडियो कल होला।
भिडियो कल गरेर हुन्छ, अनि फेरि अनि त्यसपछि ब्लक लिस्टमा राखिदियो भने फेरि अर्को मान्छेको मेसेज गर्छ, यस्तो उस्तो, यति मुख छाड्छ, यति मुख छाड्छ, म वास्तै गर्दिनँ कि। अनि नबोलिकन बोलेर बस्यौँ भने पनि उनीहरूले कहिले के होइन हाई हेलोको सक्यो, ए नाना थरी बाउ बाजेदेखि सबै सोध्न थाल्छ कि, अनि एकदम झ्याउ लाग्छ नि त, के छ कसो छ भने सक्यो नि, ए पुरै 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 कोट्याउन थाल्छ कि, एकदम रिस उठ्छ, कस्तो दिमाग ह्याङ गर्ने मान्छेहरू आउँछ, ओ my God, कुरा नगरौँ।
आमा, नायिकाले त्यस्तो ह्याङ नगरेर त कसले गर्नु त? फेरि पब्लिक यस नर्मल मान्छेले त गर्ने कुरा भएन भने फेरि अब सेलिब्रेटीले नगरेर कसले गर्नु क्या?
त्यस्तो पनि होइन नि, सेलिब्रिटी भन्दैमा चाहिँ के पुरै डिस्टर्ब नै गर्नुपर्छ, टर्चरै दिनुपर्छ भन्ने त छैन नि। कुनै कुनैले त मलाई यतिसम्म पनि भनेको छ कि यस्तो ठुलो मान्छे बनेको, उस्तो ठुलो मान्छे बनेको, हेर्दै जाए केसम्म, त्यस्तो त्यस्तो धम्कीहरू पनि आइरहेको हुन्छ कि कहिले काहीँ होइन, वास्तै गर्दिनँ म मेसेन्जरको, म हेर्दा पनि हेर्दिनँ, वास्तै के मतलब लाग्दैन कि, त्यही भएर एउटा कानले सुन्छु एउटा कानले उडाइरहेको हुन्छु म। यति दिमाग खाने मान्छेहरू हुन्छ कि कुरा नगरौँ।
होइन, कोही कोहीले त फेरि अलिकति अब म्यासेज गरौँ, म्यासेज गरेपछि अलिकति राम्रै कुराकानी भयो भने कुनै पनि प्रोजेक्टतिर लगाइदिउँ न भन्ने हिसाबले पनि आउँछ होला नि त म्यासेज, आउँदैन त्यस्तो?
होइन, त्यस्तो मेसेज आउनेहरू चाहिँ उहाँहरूले अगाडि नै भन्नुहुन्छ, लास्ट हो यस्तो होइन, मजाले सम्बोधन गरेर अगाडि भन्नुहुन्छ, हजुरलाई यस्तो प्रोग्राम थियो भनेर भनिरहेको हुन्छ नि, बोल्दै गएपछि हुन्छ। अब राम्रो मान्छेले त्यसरी मेसेज गर्नुहुन्छ होइन, अब नेटै खराब भएको मान्छे चाहिँ डाइरेक्ट नै फलाना ओइ सम्बोधन नै ओइ के छ कहाँ त्यस्तो बोल्ने के, सोल्टिनी पनि भने त ठिक हुन्थ्यो नि, ओइ कहाँ छस् के गरिरहेको छस् निशा तामाङ होइन, त्यस्तो टाइपले बोल्ने हुन्छ कि, रिस उठ्छ नि त।
सोल्टी एकैतालमा होइन, तपाईँ त्यो फलाना फिल्मको हिरोनी नै हो भन्ने पनि हुन्छ होला होइन?
अँ त्यस्तो हुन्छ कि। अनि राम्रोसँगले बोलेको त हामी पनि राम्रोसँगले बोल्ने, म पनि मान्छे हो, राम्रोसँगले बोल्ने मौका पाउँथेँ होला नि त, डाइरेक्ट नै ओइ कहाँ छस् के गर्दैछस् त्यस्तो टाइपले बोल्छ नि त, अनि एकदम नै रिस उठ्छ कि।
ओके, फ्यामिलीमा को को हुनुहुन्छ?
फ्यामिलीमा अहिले मम्मी ड्याडी म अनि दाई भाउजू बहिनी।
ओके, अब फेरि पनि हुन त यो हामीले फर्स्ट सेसनमा तपाईँको आफ्नो बायोग्राफी होइन, आफ्नो बारेमा परिचय दिनुभएको थियो।
हजुर
फेरि यो सेकेन्ड एपिसोडको लागि पनि आफ्नो हिसाब मलाई त थाहा छ होइन, जगत घिसिङले इन्टरभ्यूमा बोलाइसकेपछि पक्कै पनि ब्याकग्राउन्डदेखि डिटेल्स सबै लिएर मलाई थाहा छ होइन, निशा तामाङको घर यहाँ हो, फलाना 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 ठाउँमा।
हजुर।
तर आम दर्शक हुनुहुन्छ नि तामाङ आनलाइन टिभी हेरेर बसिराख्नु भएको दर्शकहरूलाई त थाहा छैन होइन, निशा तामाङ भन्ने त थाहा छ, चलचित्रको हिरोइन भन्ने थाहा छ, कहाँ हो के हो भन्ने थाहा छैन। आफैले परिचय दिनुहोस् न।
मेरो चाहिँ भन्नुपर्दा मेरो घर चाहिँ दोलालघाट अनि भोम्लो गाउँपालिका, अनि हाल चाहिँ अहिले म नयाँ बजार बस्छु,
काभ्रे।
काभ्रे। यस।
ओके, भनेपछि काभ्रेदेखि काठमाडौँसम्मको यात्रा हुँदाखेरि अहिलेसम्मको यस्तो बिर्सन नलायकको, बिर्सन नसक्ने है, यो चलचित्र सम्बन्धित रहेर अथवा म्युजिक भिडियो सम्बन्धित रहेर बिर्सन नसक्ने त्यस्तो केही क्षण छ?
नै केही पनि छैन, एकदम रोमाञ्च साथ बितिरहेछ। भनिहालेँ नि, म मान्छे एकदम फन्नी टाइपको छु, एकदम चुलबुली चञ्चली, सबैलाई एकदम राम्रो व्यवहार गर्ने। मसँग नराम्रो घटना भनेको पनि भएको पनि छैन, रमाइलो यही छिन भन्ने पनि छैन। मलाई जता गए पनि रमाइलो कि, जता गए पनि मलाई रमाइलो, जतिसुकै आफू दुःखी भएर बसिरहेको छु, एकदम स्याड मोमेन्टमा पनि म एकदम नै अरूलाई एकदम इन्टरटेनमेन्ट दिने खालको मान्छे कि। मलाई त्यस्तो अहिलेसम्म घटना त्यस्तो नराम्रो घटना पनि घटाएको छैन, यस्तो वाउ खुसी भन्ने पनि केही छैन, एकदम इक्वल,
इक्वल नर्मल्ली तलमाथि छैन केही हुनु पर्थ्यो त,
एकदम छैन गडबड। खोइ भएन,
केले रोक्यो त्यो चाहिँ
खोइ थाहा नै छैन केले रोक्यो केले रोक्यो।
हो र? अनि जस्तै यो कुनै पनि प्रोग्राम भन्दाखेरि नायिकाकोहरूको स्टेज प्रोग्राम हुन्छ नि होइन,
हजुर
कुनै पनि इन्टरनेसनल्ली स्टेज सो गर्नु भएको छ कि छैन?
छ मजाले
कुन ठाउँमा?
धेरै ठाउँमा गरेको छु नि, मैले पहिला पनि भनिरहेको कुरा, धेरै ठाउँमा गरेको छु, नेपाल बाहिर, नेपालभित्र, भ्यालीभित्र, नेपाल बाहिर कोरिया अनि दुबई, कतार,
नेपालभित्र त भयो होइन, नेपालभित्र त भयो, नेपाल बाहिर?
यसपालि लोछारमा चाहिँ त्यस्तो इन्टरनेसनल स्टेज सो गर्ने कुनै त्यस्तो सेड्युलहरू आएको छ कि छैन?
छ, दुई ठाउँबाट कुरा आइरहेको छ, अब हेरौँ के हुन्छ। अनि उहाँहरूले चाहिँ के भने अस्ति भर्खरै मैले पासपोर्टहरू पनि पठाएको छु, अहिले नै यो ठाउँ भने चाहिँ भन्दिनँ, कुनै दिन भिसा आएछ भने चाहिँ नलाग्ला भने फेरि निशा तामाङले यस्तो खोकेको भन्नुहुन्छ नि त, त्यही भएर दुईवटा ठाउँको चाहिँ
फेरि भिजा नलाग्ला होइन, फेरि दुश्मन लाग्छ फेरि। ए यसले अस्ति गफ लागेको थियो, खासै होइन छ नि भन्ला, फेरि भोलि भिजा रिजेक्ट गर्ला अथवा दुश्मन लाग्ला हो।
दुश्मन आँखा लाग्छ नि त फेरि, भोलि भएन भने निशा तामाङलाई फेरि अरूले आँखा लाग्ने सराप देला।
यो ठाउँमा भनेपछि ए त्यो ठाउँमा रहेछ पख, हामी चाहिँ नहुने त्यसलाई चाहिँ।
दुई ठाउँको लागि एप्लाई चाहिँ गरेको छैन मैले, जस पासपोर्ट मात्रै बुझाएर आएको, पासपोर्टको फोटोकपी बुझाएको छु। अनि यदि भिसा आएछ भने त अफकोर्स पोस्ट भइहाल्छ नि फेसबुकमा।
ओके, जस्तो निशा तामाङ नायिका एक्टिङ गर्न डान्स गर्न चाहिँ पर्फेक्ट हुनुहुन्छ है। जिब्रो कतिको तगडा रहेछ, म जिब्रो टेस्ट गर्छु ल।
ट्राई गर्छु, एकदमै ट्राई is best भन्छ नि।
अवश्य नै उहाँ नायिका एकदम डायलग डेलिभरी गर्नको लागि, स्टेज सो गर्नको लागि होइन, भोलि कुनै अब जस्तै स्क्रिप्ट अनुसारको एक्टिङ गर्ने र डायलग डेलिभरी गर्न त उहाँ त कडा हुनुहुन्छ। नायिकाज्यूको जिब्रो टेस्ट गर्न चाहन्छु म, एउटा वाक्य भन्छु म है, त्यो वाक्य चाहिँ तपाईँले फटाफट पाँचचोटि भन्नुपर्छ।
पाँचचोटि, ओ my God.
के हो भने पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी,
पाक्यो काफल पाँच पाथी, अनि पाक्यो पाँच पाथी।
काफल पाक्यो पाँच पाथी, याद भयो?
ल एकछिन, पाँचचोटि पाक्यो पाँच पाथी।
ओके, पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, फटाफट पाँचचोटि फटाफट छिटो छिटो भन्नुपर्छ ल।
ल ल ट्राई गर्छु, ल ट्राई गर्छु। ल
ओके, 1 2 3 गो।
जब जब तिम्रो साथ मिल्दै मिल्दै गयो, धरो धर्म मेरो जिन्दगी काया पलट भयो। यस्तै माया गरिरो अँगालोमा बेरिरो सधैँ तिम्रो हुने मन छ। यो मनले सधैँलाई माया गर्दै तिमीलाई ढुकढुकी बनाउँछु भन्छ। नमस्कार, म गायक सुरेश लामा। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ तामाङ अनलाइन टेलिभिजन। यहाँहरू सबैजनाले यस अनलाइन च्यानललाई सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु होला। Thank you so much.
This is Radio Planet 89.1 MHz.
काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी। कति नै बोल्यो।
फेरि होइन, फेरि ट्राई गर्न सकिन्छ, दुईचोटि अप्सन आउँछ यसको।
काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी।
पाँच पाथी पाक्यो काफल पाँच पाथी। हेर्नुहोस् त,
मिलाएँ एकचोटि।
जिब्रो चिप्लियो, सकेन। खास यो प्र्याक्टिस गर्ने बानीको कतिको हुन्छ? कुनै पनि अब जस्तै मुभीको प्रोजेक्ट आयो होइन, त्यो स्क्रिप्ट त्यो डायलगहरू प्र्याक्टिस गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर गर्छु नि, किन नगर्नु, अफकोर्स गर्नुपर्छ। अगाडि स्क्रिप्ट अगाडि त स्क्रिप्ट हामीले अगाडि नै कण्ठ गरेन भने त पछि त्यहाँ क्यामेरा एकछिन अगाडि जाँदाखेरि के बोल्ने भन्ने हुन्छ नि त। अब के यस्तो हुन्छ, स्क्रिप्टमा त टेक खाएर भए पनि मिलाउने कोसिस गर्छु नि त, यहाँ त फटाफट भन्नुपर्ने भएको छ नि त, त्यही भएर पनि।
ल फेरि ट्राई गर्नुहोस् त, फेरि लास्ट चान्स। पाक्यो काफल पाँच पाथी, पाँच पाथी, काफल पाक्यो पाँच पाथी, फटाफट पाँचचोटि भन्नुपर्छ ल।
पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी। ल ओके ट्राई गर्छु। पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी, पाक्यो काफल पाँच पाथी, काफल पाक्यो पाँच पाथी। यस
ओके, नायिका नायिका नै हुन्छ जे जस्तो भए पनि होइन। अहिले चाहिँ एकदमै पर्फेक्ट भयो।
सके।
अघि मैले प्र्याक्टिसको कुरा गरेँ नि होइन, भोलि स्क्रिप्ट हेर्दै प्र्याक्टिस गरेपछि आउँछ भन्ने कुरा। अवश्य नै उहाँ एकदमै मल्टी ट्यालेन्टेड नायिका हुनुहुन्छ निशा तामाङ। हेर्दै हुनुहुन्छ तपाईँले तामाङ अनलाइन टिभी र रोमान्टिक कुराकानी गर्दैछौँ हामी, विशेष गरेर किनकि म दाइ उहाँ बहिनी है, घिसिङ घिसिङ पऱ्यो, त्यही भएर पनि फेरि तपाईँले रोमान्टिक नहुन सक्छ, तर कुनै पनि हेरेर बस्नुहुने सोल्टाहरू हुनुहुन्छ नि होइन, उहाँहरूलाई त रोमान्टिक हुनसक्छ भन्ने लागेको छ मलाई चाहिँ। कस्तो लागिरहेछ?
मलाई पनि अब इन्टरभ्यू लिने बेलामा दाजु उहाँ, म बहिनीको हिसाबले अहिलेसम्म लिइरहेको छ। हजुरहरूले फेरि यस्तो क्वेसन सोध्नु भएन यस्तो भने चाहिँ नसोध्नु होला, सोध्नु सक्नुहुन्छ नि हजुरहरूले, मलाई पर्सनली लेभलमा भन्नु होला, म सबै उत्तर दिन तयार छु।
तपाईँले कमेन्ट बक्समा तल लेखेर पनि सोध्न सकिन्छ होइन। अनि विशेष गरेर उहाँको फेरि अब म्यासेजमा फेसबुकमा सोध्दा भने त ब्लग जान्छ हो क्या अरे।
होइन राम्रोसँगले बोल्नु भयो भने, उहाँहरूले मलाई राम्रोसँगले बोल्नु भयो भने त मजाले बोल्छु, सिधै यस्तो उस्तो ठुल्ठुलो कुरा भने त सिधै ब्लक हो।
ओके, जस्तै तामाङ चलचित्रको त तपाईँ तामाङ चलचित्र सङ्घमा पनि हुनुहुन्छ है?
म तामाङ चलचित्र सङ्घको कोषाध्यक्ष छु।
पैसा त टन्नै होला त
मसँग म राख्ने मात्रै मैले हो, जम्मा हुने त कोषमा हो नि त सबै।
र। अनि भनेपछि चाहिँ कोष अध्यक्षज्यू होइन, नायिकाज्यू, तामाङ चलचित्र चाहिँ खासै फड्को मार्न सकेको छैन क्या तपाईँ तामाङ चलचित्रसम्म भएको हुनाले है, किन होला खास?
हजुर हजुर हजुर।
तामाङ जस्तो नेपाली चलचित्र जति विकास भएको छ होइन, अनि सेलो गीत सङ्गीत जति विकास भएको छ, तर तामाङ फिल्महरू त्यस्तो क्वालिटीको बन्न सकेको छैन, किन? खास केमा समस्या हुँदो रहेछ त्यो तपाईँ तामाङ चलचित्र सङ्घमा रहेको हिसाबले भन्नुपर्दा?
म चाहिँ यो विषयमा के भन्न चाहन्छु भने विस्थापित नभइकन भइरहेछ, त्यत्रो आफै विचार गर्नुहोस् न, हजुर फिल्म नबने त्यत्रो फिल्म बनिरहेछ।
होइन, फिल्म त बनेको छ होइन, जस्तै अब क्वान्टिटीको हिसाबले आएको छ, क्वालिटीको हिसाबले खासै राम्रो देखेको छैन।
हजुर यस्तो हुन्छ, त्यसमा के हुन्छ भने सबै यो नै भनेर भन्न सकेको छैन, किन भनेर अब एक त तामाङ चलचित्र के भयो भने च्यारिटी सोमै सीमित भयो नि त, अहिलेसम्म हल पाएको छैन। यदि हल पाएको भए ठाउँ ठाउँमा एक एकवटा दुई चारवटा हल मात्रै पाएको भए के हुन सक्थ्यो कि भन्ने मात्रै हो नि त होइन। अहिलेसम्म त च्यारिटी सोमा मात्रै सीमित छ। अब कोहीले कुनै गाउँमा आफ्नो गाउँमा आफ्नो ठाउँमा गरेर हुन्छ नि त, त्यो च्यारिटी सोमा सीमित भइरहेछ नि त। यदि हल पाएको हिसाबमा त तामाङ फिल्मले पनि फड्को मार्ने सम्भावना धेरै छ नि, छैन र?
अनि त्यो हल पाउने व्यवस्था गर्नको लागि चाहिँ यो तामाङ चलचित्र सङ्घले सक्छ कि सक्दैन खासै? अब त्यो हल त त्यसै त दिँदैन होइन, त्यसै त हुँदैन। तामाङ चलचित्र चाहिँ फेरि हलमा चल्न सक्ने पनि हुनु पऱ्यो नि होइन, एक दिन च्यारिटी सो भएपछि दर्शक सकिने होइन, फेरि त एक दुई हप्ता चलाउन सक्ने स्थिति नहुन सक्छ।
यस्तो
त्यसको लागि दर्शक बटुल्न सक्ने क्वालिटीको फिल्म ल्याउनको लागि चाहिँ के के निर्देशन गर्न सक्छ?
म चाहिँ के निर्देशन गर्छु भने अब एउटा फिल्म तपाईँले अघि भने जस्तो क्वालिटीमा भएन भन्नुहुन्छ नि, त्यो पनि हो एक के ध्यान दिन्छु भने कलाकारदेखि लिएर क्यामेराम्यान टिम बाई चाहिँ एकदम राम्रो हुनु पऱ्यो कि भोलि फलानाले बनाएको फिल्म यो रहेछ भनेर मान्छेले भोलि दोहोऱ्याएर हेर्ने जानेसम्म होस् कि। एक तपाईँले भने जस्तै फिल्म त बनायो, च्यारिटी सोमा सीमित भयो, भोलि हल त पाउला रे, अनि हलमा दर्शक गएन भने त्यो फिल्मको अर्थै भएन नि। त्यो फिल्म हेर्नलाई त दर्शकले पनि वाउ यो फिल्म यस्तो रहेछ भनेर एकदम राम्रो टिम होस् कि, कलाकारदेखि लिएर गीत सङ्गीत होइन, टिम बाई सबै राम्रो भएर काम गर्यो भने त अवश्य नै त्यो फिल्म राम्रो हुन्छ नि त। अब फिल्म मात्रै गर्ने काम चाहिँ राम्रो नगर्ने भएपछि त त्यो त बालुवामा पानी हाले जस्तो भयो नि त। त्यही भएर म चाहिँ के भन्छु भने हाम्रो फिल्मलाई वाउ भन्नलाई चाहिँ टिम नै राम्रो हुनु पऱ्यो, काम राम्रो गरिदिनु पऱ्यो कि क्वालिटीमा पनि एकदम नै क्वालिटी फिल्म ल्याउनु पऱ्यो। म चाहिँ त्यही भन्न चाहन्छु कि।
ओके, जस्तै अब तामाङ चलचित्र सम्बन्धित हिरोहरू चिन्नुहुन्छ? तामाङ हिरोहरू
चिन्छु,
को को चिन्नुहुन्छ?
प्रायः सबै चिन्छु, अब पुरानो सबै चिन्छु, मैले काम गरेको जति सबैले चिन्छु। अब आउने नयाँहरू त उहाँहरूको मैले फिल्म हेरेको छैन, अब उहाँहरू सुटिङ कुनै त सुटिङमा पनि त हुन्छ नि फिल्महरू होइन, नयाँ चाहिँ चिन्दिनँ, फिल्म चलेको भए चाहिँ चिन्थ्यो होला होइन, अब फिल्म नचलेसम्म चिन्न सक्दैन नि त। जे होस् पुरानोलाई चाहिँ अहिलेसम्म थाहा हुने सबै चिन्छु ल भन्नुहोस् को को भन्नुपर्दा।
त्यो मध्येमा चाहिँ मन मिल्ने यसो अलिक काम गर्न सजिलो हुने हिरो को भेट्नु भएको छ?
मैले फिल्ममा एकदम नै मन मिल्ने एकदम नायक भनेर काम गर्ने चाहिँ म कुमार मोक्तान दाइ र अमिर दाइ एकदम नै उहाँहरू दुईजनासँग काम गरेँ होइन। तर कुमार दाइ यति ओपनली के हुन्छ नि, जति त्यो सुटिङहरूमा टेक खाँदा पनि टेक खाएको जस्तो फिल नहुने कि, यस्तो मजाले इन्टरटेनमेन्ट गराउने एकदम रोमान्टिक हुनुहुन्छ क्या उहाँ, एकदम नै सजिलो कुमार मोक्तानसँग काम गर्नु
राम्रो।
एकदम राम्रो सजिलो।
नायिकाहरूसँग पनि अब जस्तै को नायिकाहरू जस्तै सहनायकहरू नायिकाहरू हुन्छ नि होइन, आफूसँगै आफू एउटा स्टेजमा भइसकेपछि सेकेन्ड हिरोइन भन्छ नि होइन, उहाँहरूसँगको सम्बन्ध चाहिँ सुटिङको बेला तपाईँको केही खटपट भएको छ कि छैन अहिलेसम्म?
हजुर यस्तो हुन्छ, सहनायकै भन्न मिल्दैन, म मेरै क्याटेगोरीमा राख्न चाहन्छु होइन। भोलि म पनि कुनै बेला सहनायकै भएर काम गरेर आएँ, यो ठाउँसम्म नायिका भएर चिनेँ नि त। त्यस्तो खटपट भन्ने यस्तो लाग्छ, मैले कसैलाई नराम्रो भन्दिनँ होइन। अहिले आएको नयाँ बहिनीहरूलाई पनि मसँग मेरो समकालीनको साथीहरूलाई पनि म के भन्छु भने म जति नै अगाडि फिल्म खेले पनि म उनीहरूसँगै आएको लेभलमा दाज्छु कि, मैले कहिले पनि मसँग घमण्डता पनि भएन, मैले कसै रिस पनि गर्दिनँ कि। त्यही भएर मलाई त्यस्तो मनमुटाव, मैले सिनियरहरूसँग पनि मनमुटाव र जुनियरहरूसँग पनि मनमुटाव कहिले पनि गरेन कि, मलाई भएको पनि छैन, हुनु पनि नपरोस् पछिल्लो दिनहरूसम्म पनि भन्न चाहन्छु, भएको छैन मलाई।
ओके, यो तामाङ चलचित्र र सेलो गीत सङ्गीत बेस रहेर म तिनवटा तिनवटा अप्सनवाला क्वेसन सोध्छु। रोजाइमा पर्ने मन पर्ने एकजनाको नाम लिनुहोस् है त।
कति गाह्रो प्रश्न गर्नुभएको क्या आमा, म भन्नै सक्दैन नि त्यो त। अनि अब मेरो रोजाइमा यो भनेर बेस्ट भन्ने सबै एक मैले भने सबै बराबर लाग्छ, अब सोध्नुहोस्।
होइन, नायकलाई त गर्नुपर्छ सक्छ है।
ओके ट्राई।
जस्तै यो तामाङ हिरोहरू छ नि होइन, अमिर दोङ, कुमार मोक्तान र अहिले पछिल्लो चरणमा सागर घिसिङ, तिनजनामा रोजाइमा पर्ने हिरो को हो?
हजुर ओ my God, कस्तो गाह्रो प्रश्न गर्नुभयो नि त। भोलि मलाई गोली ठोक्ला, भोलि यो अप्सनले गर्दाखेरि भोलि मलाई शत्रु बन्यो भने के गर्नु म?
गाह्रो छ र क्वेसन, सजिलो छ त, तिनवटामा एउटा अप्सन पाए त
यस्तो यस्तो राम्रो हुन्छ नि दोस्ती भइरहेछ, भोलि शत्रु भने के गर्नु?
त्यसको रियाक्सन अब तामाङ अनलाइन टिभीले दिन्छ नि, तपाईँले जाँदैन त्यो दोष। अमिर दोङ, कुमार मोक्तान र सागर घिसिङमा एक चुज गर्नु पऱ्यो भने?
मैले चुज गर्नु पर्दाखेरि मैले काम गरेको अमिर दाइसँग पनि काम गरेको छु, अनि कुमार मोक्तानसँग पनि काम गरेको छु, सागरज्यूसँग त मैले गरेको छुइनँ, सागर त दाइ त मेरो दाइ हो होइन। मैले चुज गर्नुपर्दा होइन, मैले काम गरेको हिसाबले गर्नुपर्दा कुमार मोक्तान।
वाह, कुमार मोक्तानको लागि एक भोट। नायिका रन्जिता ब्लोन, सुनिता लुम्बा र अहिले पछिल्लो चरणमा सुषमा मोक्तान, तिनजनालाई ठ्याक्कै चुज गर्नु पऱ्यो भने?
बिचरा सुषमा पनि मेरो बहिनी, सुनिता पनि मेरो बहिनी। अब रन्जिता नाना त मभन्दा अग्रज नाना नै मान्नुपर्छ, किन उहाँहरूको फिल्म हेरेर प्रभावित भइरहेको मान्छे हो हामी होइन। सुनिता पनि राम्रो छ पछिल्लो समयमा आएर, सुनिता पनि एकदम राम्रो डाइरेक्ट डेलिभरी गर्ने ट्यालेन्टेड नायिकामा पर्छ होइन, एकदम ऊ मेरो बेस्टी बहिनी पनि हो, किनभने ऊ एकदम मिल्छ मसँग। सुषमा पनि अहिलेको हुन्छ नि युवा पुस्ताको मनमुटमा चक्लेटी नायिका भनेर चिन्छ उसलाई होइन, ऊ पनि राम्रो छ। दुईजनाको हिसाबले चाहिँ दुईजनालाई नै राम्रो, तिनैजना राम्रो मेरो लागि, तर चाहिँ म एकदम नै होइन अलिकति छातीमा हात राखेर भन्न चाहन्छु कि म चाहिँ रन्जिता नानाको अभिनयमा एकदम फ्यान
वाह, रन्जिता ब्लोनको लागि फेरि अर्को भोट। सुनिता लुम्बा स्यालाई चाहिँ फेरि जलेर फेरि खरानी होला, त्यस्तो नगर्नु होला।
होइन। मैले उनीहरूलाई नराम्रो होइन, उनीहरू त्यस्तो गर्दैन बिचरा। सुनिता आमा पनि मसँग मिल्ने मान्छे हो, सुषमा पनि राम्रोसँग नै बोल्छ नाना, केही कस्तो भनेर होइन, राम्रै मान्छे हो। अनि अब तिनीहरूको लेभलमा मैले नानालाई माथि अलिकति माथि नै उचाइमा राख्न खोजेको मात्रै हो कि खासमा।
ए ओके, त्यो फेरि अहिले फेरि भेट्दाखेरि ए पख्लास भन्ला नि फेरि लुम्बालाई यो अर्को चाहिँ।
भन्दैन, म चक्लेट दिन्छु नि उनीहरूलाई, फकाउँछु नि, चक्लेट दिन्छु नि उनीहरूलाई।
ओके, जस्तै गायकतिर जाउँ है, रोज मोक्तान, चन्द्रकुमार दोङ र विश्व दोङ तिनजना मध्येमा रोज्नु पऱ्यो भने चाहिँ मनपर्ने गायक?
हजुर हजुर, कस्तो गाह्रो प्रश्न छ है, भन्नै पर्ने कस्तो गाह्रो के।
गाह्रो छैन, सजिलो छ।
मलाई मन त तिनैजना मनपर्छ, विश्व जोजु पनि मनपर्छ, चन्द्रकुमार जोजु पनि मनपर्छ, रोज जोजु पनि मनपर्छ। तर पनि गायकीको हिसाबमा अलिकति प्रोफेसनल हिसाबमा मनपर्ने भनेको चाहिँ मलाई चन्द्रकुमार जोजु हो, किनभने उहाँको गीत कहिले पनि मर्दैन। अहिलेसम्म पनि चन्द्रकुमार दोङ भनेपछि के भनेर उहाँलाई चिनाउनै पर्दैन होइन। उहाँको गीत चाहिँ कस्तो हुन्छ भने टिपिकल अलिकति मन छुने नबिर्सिने खालको हुन्छ नि त, त्यही भएर चाहिँ चन्द्रकुमार जोजु एकदम।
वाह, आसिङ चन्द्रकुमार दोङलाई पनि कडा एउटा भोट आएको छ होइन। गायिकामा जाउँ है, शशिकला मोक्तान, निर्मला घिसिङ र जितु लोप्चन मध्ये
सिधै यो त के भन्छ दुश्मनी हुने प्रहार गर्दै हुनुहुन्छ क्या हजुरले, साँच्ची नै भनेको।
दुश्मन हुँदैन, यो आफ्नो मनमा लागेको कुरा हो नि। अब जस्तो ऱ्याङ्किङमा हेर्दाखेरि त ए ठिकै हो नि भन्ने कुरा हो नि त, फेरि कहाँ दुश्मन हुन्छ?
अब सबैजना राम्रो छ होइन, सबैजना राम्रो छ। जित्तु पनि त्यत्तिकै राम्रो छ होइन, शशि नाना पनि त्यत्तिकै राम्रो गाउने मान्छे। अब शशि नाना त पहिलादेखि नै पहिलाको मान्छे भयो, एकदम राम्रो छ। अब निर्मला नाना पनि त्यत्तिकै होनार हुनुहुन्छ होइन। अनि तिनजनाको ऱ्याङ्कमा राख्नु पर्दा चाहिँ गायकीको हिसाबमा कस्तो जज गर्नु गाह्रो भयो कि, यो त नेपाल आइडल जस्तै जज बस्नु पऱ्यो जस्तो कुरा पो गर्नु पऱ्यो।
अनि त्यो त होइन, जस्तै यो यस्तो नि जज
सिङ्गिङ रियालिटी सोमा जज बसेको जस्तै हुन लाग्यो मलाई, my God.
मानव ल, जस्तै अहिले तामाङ अनलाइन टिभीको पनि जजै हो मानव होइन, मैले यो गरेको क्वेसनको लागि जज नै भयो नि होइन, चुज त गर्नै पर्यो
हजुर, म चाहिँ यस्तो भन्छु है, गायकीको हिसाबमा गाउने अलिकति हुन्छ नि एकदम नै राम्रो लाग्ने भनेको चाहिँ अब कसलाई भन्नु, निर्मला नाना नै, घिसिङ नै।
हो, घिसिङ भएर हो क्या हो फेरि।
न त्यस्तो होइन, घिसिङ भएर होइन, जितु पनि राम्रो गाउने मान्छे हो। उसले जितुले पनि त, जितु पनि त एकदम राम्रो गाउने छ। अहिले पछिल्लो समय उसले राम्रो राम्रो एल्बम पनि निकालेको छ नि होइन। जितु पनि राम्रो गाउने मान्छे हो। शशि नाना त अब पहिलाकै भयो, उहाँ त झन् उहाँको नाम त मेटाउनु नै भएन नि। त्यो हिसाबमा चाहिँ मलाई चाहिँ अलिकति गायकीको हिसाबमा अलिकति राम्रो लाग्ने गाउने भनेको निर्मला घिसिङ नाना।
ओके, भर्खरै मात्रै एउटा प्रसङ्गमा सोधौँ होइन, अन्तर्राष्ट्रिय तामाङ परिषद भएको छ नि मिरिक दार्जिलिङमा, तपाईँ जानु भएन नि किन?
हजुर,
जस्तो तामाङ चलचित्र सङ्घको त प्राय सदस्यहरू प्रतिनिधि भएर जानुभएको थियो होइन, यहाँ चाहिँ किन जानु भएन त्यहाँ?
मेरो यसमा चाहिँ म सरी नै भन्न चाहन्छु होइन, म किनभने त्यो बेला म जान्छु भनेर मैले सबै कुरा दिइसकेको थियो। अब तपाईँको त्यो प्रतिनिधि बनाउनलाई कार्डको लागि पैसा सैसा सबै फोटोसोटो सबै दिइसकेको थिएँ। अनि बिचमा के भयो भने एउटा मेरो अब आफू त बिजनेस, अब व्यापार बिजनेस गर्ने मान्छे होइन, एक त आफ्नो यता बिजनेस सम्हाल्ने मान्छे पनि भएन, अनि यता मम्मी पनि बिरामी भइरहेको थियो, मम्मीको रिपोर्टहरू आउनुलाई एकदम एक हप्ता कुर्नुपर्ने थियो कि ठ्याक्कै त्यही बेला पर्थ्यो कि मलाई, अनि त्यही भएर म जानु सकिनँ कि।
ओके, जान नसके पनि त्यसको बारेमा त थाहा होला नि होइन?
होइन, मैले डिटेल्समा जानकारी पाएको छैन, मैले किन भने मैले सोधेको पनि छैन, मैले डिटेल्समा जानकारी पाएको छैन। अब हाम्रो सङ्घले चाँडै मिटिङ राख्दैछ, त्यो सङ्घको कुरा भइसकेपछि मिरिकमा के भएछ कस्तो भएछ जानकारी दिन पाउँछु होला।
अन्तर्राष्ट्रिय तामाङ सम्मेलनले चाहिँ यो पछिल्लो चरणमा चाहिँ तामाङ समुदायले चाहिँ के अपेक्षा अनुसारले काम गर्न सक्ला जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई? जस्तो अहिलेसम्मको इतिहास हेर्दाखेरि चाहिँ जस तामाङ अन्तर्राष्ट्रिय सम्मेलन भनेको छ होइन, अन्तर्राष्ट्रिय तामाङ परिषद भनेको छ, अनि ठ्याक्कै अफिस कहाँ छ होइन, प्रतिनिधिहरू कहाँ छन्, के बस्छन्, काम गरेको देख्दैन नि। यसपालि चाहिँ फेरि यङ जेनेरेसनको मान्छेको हातमा आएको छ यो परिषद है, भनेपछि यसले काम तामाङ समुदायको लागि के गर्ला जस्तो महसुस हुन्छ कि हुँदैन तपाईँलाई?
यस्तो आश त हुन्छ नि जुनै पनि कुराको होइन, आश त छ। अब अहिलेको जेनेरेसनमा आउनुभएको अहिले हाम्रो अस्ति सम्मेलन भयो नि, त्योभन्दा अगाडिकोमा उहाँहरूले चाहिँ के गर्नुभयो भने गर्यो गर्यो भन्ने मात्रै के गरेको हो अँ भन्ने मात्रै, त्यो विधि मात्रै पुऱ्याउनु भएको थियो नि त। अब त्यो विधिलाई चाहिँ अब त्यो विधिलाई चाहिँ अब आउने नयाँ जेनेरेसनले एकदम रूपमा राम्रोसँग लगोस् भन्ने आशा छ, सायद गर्छ होला भन्ने आशा छ। ग्यारेन्टी दिनु सक्दिनँ, यदि उहाँहरूले गर्यो भने चाहिँ आशा पनि हुन्छ नि होइन, गरोस् भन्ने चाहना छ, राम्रो होस् भन्ने चाहना भइरहेको छ कि गरोस् भन्ने मेरो धारणा छ है।
ओके, जस्तै अब हाम्रो तामाङ अनलाइन टिभीको यो सोमा चाहिँ होइन, यो सेकेन्ड चरणको इन्टरभ्यूमा पनि आफ्नो व्यस्तताको बावजुद यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर,
र अन्त्यमा तामाङ अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकको लागि केही भन्न चाहनु भएको छ भने केही छ?
गीत सङ्गीतलाई माया गरिदिनु, हामीले भनेको त्यही त हो नि होइन। अनि हाम्रो जुनै पनि फिल्महरू आउँछ माया गरिदिनु होला, कमी कमजोर के छ बताइदिनु होला। यदि केही कमजोर भएछ भने पनि हजुरहरूले भन्नुहोस्, हामीले सहज स्वीकारेर होइन त्यसलाई अझ राम्रो गर्ने कोसिस गर्दैछु। अनि तामाङ गीत सङ्गीत भनेर हेला नगरिदिनु होला, जस्तो पाए त्यस्तै हुन् भने नि यस्तो उस्तो भनेर ब्याक ब्याक नगरिदिनु होला भन्न चाहन्छु। मन नलागेको कुरा बरु हजुरहरूले अगाडि आएर पोख्त गरिदिनुहोस्, हामी त्यसलाई सहज स्वीकार्न सक्छौँ भन्न चाहन्छु। अनि तामाङ अनलाइन टिभी हेर्ने सम्पूर्ण श्रोताहरूलाई।
ओके, फ्लाइङ किस आएको छ हाम्रो नायिका निशा तामाङको। पक्कै पनि यो तपाईँको लागि केही प्रतिक्रिया छ भने पक्कै पनि तलको कमेन्ट बक्समा लेख्ने होला। र सुरुदेखि अन्तिमसम्म यो कार्यक्रम हेरेर साथ दिनुहुने सम्पूर्ण श्रोता दर्शकको लागि धेरै धेरै धन्यवाद भन्दै आजको यस कार्यक्रमबाट म प्रस्तोता जगत घिसिङ बिदा हुन चाहन्छु। Keep watching Tamang online TV. छड्के सलाम।
Thanks for watching. Subscribe to us.